दर्शकबिन, शिक्षा सञ्चार हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। जेनजी आन्दोलनमा पछिल्लो समय अन्तरिम सरकार गठन भएसँगै मन्त्री परिषद विस्तारको काम अगाडि बढेको छ। मन्त्री परिषदको विस्तारको कामलाई आजबाट अगाडि बढाइएको छ। विशेष गरी पूर्व अर्थ सचिव रामेश्वर खनाल र पूर्व विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ मन्त्री बन्ने पक्का भएका हुन्। कुलमान घिसिङले ऊर्जा तथा जलस्रोत मन्त्रालय सम्हाल्ने छन् भने पूर्व अर्थ सचिव रामेश्वर खनालले अर्थ मन्त्रालय सम्हाल्नेछन्। त्यसैगरी कानुन मन्त्रालयमा ओम प्रकाश अर्यालको नाम आएको छ। साथै बाँकी मन्त्रीहरूको पनि टुङ्गो लगाउने काम जारी छ। जेनजी आन्दोलनका अगुवाहरूसँग छलफल गरेर छिटै ती मन्त्रीहरूको नामावली फाइनल गर्ने तयारी गरिरहेको छ। नेपालको इतिहासमा पहिलो पटक भएको यस्तो जेनजी आन्दोलनले देशको सत्तालाई नै पल्टाएको छ। दुई तिहाईको सरकारलाई पल्टाएर जेनजी आन्दोलनले यतिखेर अन्तरिम सरकार गठन गरेको छ। साथै फागुन 21 गते आम निर्वाचन गर्ने घोषणा गरिसकेको छ। यस सन्दर्भमा भने राजनीतिक दलहरूले संसद विघटनको विषयलाई असन्तुष्ट जनाइरहेका छन्। तर युवाहरूले भने अन्तरिम सरकारको माध्यमबाट नयाँ जनादेश ल्याउने र यो भ्रष्टाचार अन्त्यका लागि साथै देशको विकृति विसङ्गति र त्यसबाट सिर्जित समस्यालाई समाधान गर्नको लागि युवाहरूले नै तत्काल चुनाव गर्ने माग गरेका थिए। सोही अनुसार राष्ट्रपतिले चुनाव फागुन 21 गते गर्ने निर्णय गरेका छन्। सोही